नमस्ते, म हजुरहरू समक्ष केही मुक्तकहरू असमेली मुक्तक मञ्चको वाट्सएप ग्रुपबाट केही मुक्तकहरू लिएर आइपुगिसकेको छु। आजको बसाइमा म हजुरहरू समक्ष आसामका विभिन्न भेगमा रहनुहुने मुक्तकारहरूका मुक्तकहरू यहाँ समावेश गर्नेछु। सबैका मुक्तकहरू आलो पालो जोड्दै जानेछु। सर्वप्रथम म मुक्तक वाचन गर्न गइरहेको छु ओदालगुडी,असम निवासी रेवतीरमण सापकोटाज्यूको। रेवतीरमण सापकोटाज्यूको मुक्तकबाटै आजको यस बसाइको सुरुवात हुन गइरहेको छ। नसोध न मलाई मेरो कहाँ दुख्छ घाउ, नसोध न मलाई मेरो कहाँ दुख्छ घाउ, सोध्न नै छ भने लौ कटुवाल कहाँ जाऊ। नसोध न मलाई मेरो कहाँ दुख्छ घाउ, सोध्नु नै छ भने कटुवाल कहाँ जाऊ। भित्री घाउले आज जर्जर पारेको बेला, भित्री घाउले आज जर्जर पारेको बेला, कतिपय स्वार्थीले खेलेका छन् दाउ, कतिपय स्वार्थीले खेलेका छन् दाउ, नसोध मलाई मेरो कहाँ दुख्छ घाउ। वाह, धेरै सुन्दर मुक्तक उहाँले पठाउनु भएको छ। र यसपछि नै म अरू एउटा उहाँकै मुक्तक रेवतीरमण सापकोटाज्यूकै मुक्तक वाचन गर्न गइरहेको छु। चोटिला हुँदैछन् मुक्तकका हाम्रा चाल, चोटिला हुँदैछन् हाम्रा मुक्तकका चाल, खाखबर पनि अब हुन लाग्यो मायाजाल। चोटिला हुँदैछन् मुक्तकका हाम्रा चाल, खाखबर पनि अब हुन लागे मायाजाल। मिलोस् नमिलोस् केही छैन मनको बह हो, मिलोस् नमिलोस् केही छैन मनको बह हो, नलागोस् है यो मञ्चलाई कुनै अबगाल, चोटिला हुँदैछन् मुक्तकका हाम्रा छाल। यसरी रेवतीरमण सापकोटाज्यूले मुक्तकको बारेमा यस असमेली नेपाली मुक्तक मञ्चको बारेमा एउटा मुक्तक पठाउनुभयो र उहाँलाई धन्यवाद छ। यसपछि म मुक्तक लिएर आएको छु मिलन बोहराज्यूको। विश्वनाथ चाराली उहाँको घर हो र उहाँको मुक्तक यसरी सुरु हुन्छ। भँवरालाई सोध उनको प्वाखमा कति काँडाको चोट छ, भँवरालाई सोध उसको प्वाखमा कति काँडाको चोट छ, रसको लागि पालेको र सहेको उसले प्रेमको रोग छ। भँवरालाई सोध उसको प्वाखमा कति काँडाको चोट छ, रसको लागि पालेको र सहेको उसले प्रेमको रोग छ। उसलाई थाहा छ हर चोट काँडाको व्यर्थ जाने छैन, उसलाई थाहा छ हर चोट, उसलाई थाहा छ हर चोट काँडाको व्यर्थ जाने छैन। रेणुको स्पर्शले सजाउने सृष्टिको अर्को एक लोक छ, रेणुको स्पर्शले सजाउने सृष्टिको अर्को एक लोक छ। भँवरालाई सोध उसको प्वाखमा कति काँडाको चोट छ। वाह, मिलन बोहराज्यूलाई धन्यवाद यो मुक्तक सम्प्रेषण गरिदिनु भएकोमा। र यसपछि म वेदद्विप उपाध्याय गौतम विश्वनाथ चारालीबाट उहाँको पनि मुक्तक वाचन गर्न गइरहेको छु। शुभ बिहानी तिमीलाई मेरी प्यारी सानो, शुभ बिहानी तिमीलाई मेरी प्यारी सानो, शुभ बिहानी तिमीलाई मेरी प्यारी सानो, सँगै जीवन जिउनु छ सँगै छ खानु। शुभ बिहानी तिमीलाई मेरी प्यारी सानो, सँगै जीवन जिउनु छ सँगै छ खानु। तिम्रो लागि धेरै माया पालेको छु मुटुमा, तिम्रो लागि धेरै माया पालेको छु मुटुमा, एक्लै भए तिमी जहाँ छेउ मलाई त्यहाँ लानु, एक्लै भए तिमी जहाँ छेउ मलाई त्यहाँ लानु। शुभ बिहानी तिमीलाई मेरी प्यारी सानो। धन्यवाद छ वेदद्विप उपाध्याय गौतमज्यूलाई, उहाँले सुन्दर मुक्तक यहाँ पठाउनुभयो। र यसपछि म मुक्तक वाचन गर्न गइरहेको छु कुमलिया विश्वनाथ निवासी एकजना मुक्तक विधालाई फराकिलो पार्ने दिशामा अघि अग्रसर भइरहनुभएका कृष्ण नील कार्कीज्यू, उहाँको मुक्तक यसरी वाचन गर्न गइरहेको छु। तिम्रो सोचमा खोट छैन भनेर नभन, तिम्रो सोचमा खोट छैन भनेर नभन, यो देशमा मेरो भोट छैन भनेर नभन। तिम्रो सोचमा खोट छैन भनेर नभन, यो देशमा मेरो भोट छैन भनेर नभन। अस्तित्वको युद्धमा पिल्सिएको म, अस्तित्वको युद्धमा पिल्सिएको म, यो मनमुटुमा चोट छैन भनेर नभन, तिम्रो सोचमा खोट छैन भनेर नभन।
धन्यवाद छ कृष्ण नील कार्कीज्यूलाई, उहाँले सुन्दर मुक्तक पठाउनु भएको छ। र यसपछि म मुक्तक वाचन गर्न गइरहेको छु। सञ्जीव लुटेल बटियामारी असमबाट हुनुहुन्छ उहाँ। सञ्जीव लुटेलज्यूको मुक्तक सुरु गर्न गइरहेको छु। विष नभएको साप र इख नभएको छोरो, विष नभएको साप र इख नभएको छोरो, मिए बिनाको दाइँ र सिलौटो बिनाको लोहोरो। विष नभएको साप र इख नभएको छोरो, मिए बिनाको दाइँ र सिलौटो बिनाको लोहोरो, केही काममा आउँदैनन् भन्थे पूर्वजहरू सधैँ, केही काममा आउँदैनन् भन्थे पूर्वजहरू सधैँ, चिनारी कामले मिल्छ रूपले होइन कालो गोरो। विष नभएको साप र इख नभएको छोरो, मिए बिनाको दाइँ र सिलौटो बिनाको लोहोरो। वाह, उहाँले नेपाली उखानहरूलाई पनि यसरी मुक्तकको माझमा ल्याएर एउटा सुन्दर विषय यहाँ उपस्थापन गर्नुभयो र सञ्जीव लुटेलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यसपछि म मुक्तक वाचन गर्न गइरहेको छु बाक्सा चिराङबाट अर्जुन नेउपानेज्यूको मुक्तक। देवी थानको चौतारीमा भेट्न आउँछु भन्थी मोरी, देवी थानको चौतारीमा भेट्न आउँछु भन्थी मोरी, भाका फेरि आजै मिठो गीत गाउँछु भन्थी मोरी। देवी थानको चौतारीमा भेट्न आउँछु भन्थी मोरी, भाका फेरि आजै मिठो गीत गाउँछु भन्थी मोरी, जीवनको आरोह अवरोह आज कसले बुझ्ने खोइ, जीवनको आरोह अवरोह आज कसले बुझ्ने खोइ, देवी थानलाई साक्षी राख्दै माया लाउँछु भन्थी मोरी, देवी थानलाई साक्षी राख्दै माया लाउँछु भन्थी मोरी। वाह, अर्जुन नेउपानेज्यूको सुन्दर मुक्तक। र यसपछि नै म चन्द्र भट्टराई गमेरीबाट हुनुहुन्छ र चन्द्र भट्टराई सरको मुक्तक वाचन गर्न गइरहेको छु। जसै तसै त चल्दै थियो जिन्दगी, जसै तसै त चल्दै थियो जिन्दगी, दुःखले साह्रै अत्तालियो जिन्दगी। जसै तसै त चल्दै थियो जिन्दगी, दुःखले साह्रै अत्तालियो जिन्दगी, पार लाग्छ कि भन्दै अघि बढिरहेँ, पार लाग्छ कि भन्दै अघि बढिरहेँ, माझधारमा पो अड्कियो जिन्दगी। जसै तसै त चल्दै थियो जिन्दगी, दुःखले साह्रै अत्तालियो जिन्दगी, माझधारमा पो अड्कियो जिन्दगी। सुन्दर मुक्तक पठाउनु भएको छ चन्द्र भट्टराईज्यूले। र यसपछि म अनुप शर्माका दुईटा मुक्तक वाचन गरेर आजलाई बिदा लिन चाहन्छु। किन हो हिजो आज अनायासै कराइन्छ, किन हो हिजो आज अनायासै कराइन्छ, शत्रुका जालमा परी भ्रममै हराइन्छ। किन हो हिजो आज अनायासै कराइन्छ, शत्रुका जालमा परी भ्रममै हराइन्छ, आफ्नो माग के हो त्यसमा आवाज उठाउँ, आफ्नो माग के हो त्यसमा आवाज उठाउँ, सफल नहुन्जेल प्रयास गरौँ किन पो डराइन्छ। किन हो हिजो आज अनायासै कराइन्छ, शत्रुका जालमा परी भ्रममै हराइन्छ। यसपछि अन्तिम मुक्तक हजुर समक्ष राख्न गइरहेको छु। प्राप्य खोज्दा दिन्छु भन्दै पर्खाउने धेरै छन्, प्राप्य खोज्दा दिन्छु भन्दै पर्खाउने धेरै छन्, डराई धम्काई सकेसम्म थर्काउने धेरै छन्। प्राप्य खोज्दा दिन्छु भन्दै पर्खाउने धेरै छन्, डराई धम्काई सकेसम्म थर्काउने धेरै छन्। हक आफ्नो नपाउन्जेल लड्न छाड्नुहुन्न, हक आफ्नो नपाउन्जेल लड्न छाड्नुहुन्न, आशा देखाई पर पर थर्काउने धेरै छन्, आशा देखाई पर पर तर्काउने धेरै छन्, प्राप्य खोज्दा दिन्छु भन्दै पर्खाउने धेरै छन्। र आजको मुक्तक बसाइलाई यतिमै विश्राम दिन चाहन्छु। फेरि पनि हजुरहरू समक्ष आउने प्रयास गर्नेछु र हजुरहरूले यति सुन्दर सुन्दर मुक्तक हरफहरू पठाइदिएकोमा असमेली नेपाली मुक्तक मञ्चको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हजुरहरू सबै दर्शक मण्डली दर्शकहरूलाई नमस्कार गर्दै आजको बसाइबाट बिदा लिन चाहन्छु। धन्यवाद।